Hello everyone, good morning, good afternoon and good evening at the same time. And this is your Vigyan Guru. अहिले के पढ्छौँ भने रदरफोर्ड अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट। मैले भर्खरै अब कसैलाई पढाएँ होला, तपाईँहरूलाई पढाउनु पर्ने भयो, राइट? अलिकति टपिक पढाइहालौँ। टपिकमा के छ भने कुरा चाहिँ रदरफोर्डले जुन अल्फा स्क्याटरिङ एक्सपेरिमेन्टको बारेमा भन्नुभयो, यसमा कुरो के छ त भन्दाखेरि चाहिँ रदरफोर्डले जुन अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट भन्नुभएको छ त्यसमा एउटा सिम्पल कुरा के निकालिदिनु भयो, बिफोर 1911 को टाइममा हामीले हेऱ्यौँ भने एटमलाई डिफाइन गर्दाखेरि प्लम पुडिङ मोडेल या फेरि यहाँनिर वाटरमेलन मोड्युलमा हेरिन्थ्यो। भनेको चाहिँ यो पुरै हेर्दाखेरि चाहिँ त्यहाँनिर एउटा त्यो प्लम पुडिङ जस्तो हुन्छ अरे, पुरै एउटा सब्सटेन्सको एटम चाहिँ या फेरि जहाँ भएको एलिमेन्टहरू चाहिँ त्यसमा पोजिटिभ चार्ज सबैतिर छरेको हुन्छ, मिक्स गरेर यसो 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 गरेर यसरी छरेको हुन्छ कुनै एटमभित्र। अब त्यो कन्सेप्टलाई सधैँ हेर्न सकिन्न थियो। त्यो कन्सेप्टलाई सधैँ हेर्ने बेलामा त्यहाँनिर केही न केही फल्टहरू आउने, कुनै लजहरू नचल्ने, गाह्रो हुने। अब के गर्ने त, यसको बारेमा कन्क्लुजन निकाल्न पर्यो। त्यही माथि कमर्सियल ब्रेन कसको थियो भने रदरफोर्डको। रदरफोर्ड चाहिँ अलिकति कमर्सियल हुनुहुन्थ्यो अलिकति। अनि उहाँले चाहिँ आफ्नो ल्याबमा रेडियो एक्टिभ एलिमेन्ट रेडियम लिएर आएर एक्सपेरिमेन्ट सुरु गर्नुभयो। उहाँले एक्सपेरिमेन्ट गर्दाखेरि के गर्नुभयो भने जुन रेडियो एक्टिभ एलिमेन्ट थियो त्यसलाई लगेर चाहिँ एक ठाउँमा राख्नुभयो एउटा बक्समा चाहिँ, अनि त्यो लिड बक्स भनिन्छ कतिलाई, या फेरि यतापट्टि म लिड वाल राखेको छु। अब यो लिड प्लेट या फेरि लिड बक्सभित्र राखेर चाहिँ त्यो रेडियो एक्टिभ एलिमेन्टलाई उहाँले चाहिँ त्यहाँ एक ठाउँबाट रेडिएट हुने गरी होल बनाइदिनु भयो। लिड बक्सभित्र किन राख्नु पर्यो भन्ने कुरामा चाहिँ because लिडले रेडिएसन्सहरूलाई एब्जर्ब गर्छ र एक ठाउँमा कन्सन्ट्रेट गरिदिन्छ। सो उहाँले जब त्यो कन्सन्ट्रेट गर्नुभयो यसरी चाहिँ जुन यो लिड प्लेटले कन्सन्ट्रेट गरिरहेछ, यो कन्सन्ट्रेट गर्ने बेलामा के कन्सन्ट्रेट गर्नु पर्यो भन्दाखेरि एल्फा पार्टिकल्स भनेको चाहिँ आफैमा जुन पोजिटिभली चार्ज पार्टिकल्स हुन्छ या फेरि यसलाई हामीले न्युक्लियस मात्रै भनेर डिफाइन गर्न पाइन्छ। अब यसको बारेमा पढ्नु पर्यो भने डिटेलमा अझ अरू केही कुराहरू छन् छुट्टै। So now here alpha particle या फेरि यसलाई हामीले पोजिटिभली चार्ज पार्टिकल्स भन्छौँ, त्यसलाई हामीले कन्सन्ट्रेट गरेर पठायौँ। कन्सन्ट्रेट गरेर पठाउँदाखेरि कुरा कस्तो भइदियो भने ल मानौँ यतापट्टि कुनै एउटा एटम थियो, अनि त्यो एटममा यताबाट हामीले अल्फा पार्टिकल्स पठायौँ, त्यसको मल्टिपल बिमहरू पठायौँ है त, बिमहरू भन्छ यसलाई, मल्टिपल बिम पठायौँ, यसमा चाहिँ सरी मल्टिपल रेज पठायौँ जसलाई बिम भन्छौँ as a whole. So beam पठायौँ। बिम पठाउँदाखेरि हामीले यसमा कसमा स्ट्राइक गऱ्यौँ भने गोल्ड फोइलमा स्ट्राइक गऱ्यौँ। यो कुरा थाहा पाउनु ल, गोल्ड फोइल हामीले चुज गर्ने बेलामा गोल्ड फोइल नै किन चुज गर्नुपर्छ त, अब त्यो पनि एउटा डाउट हुन्छ कि because gold फोइलको कुरामा के रहेछ भने मैले यसो हेर्ने बेलामा चाहिँ गोल्ड फोइल आफैमा चाहिँ एकदमै थिन हुन सक्ने एउटा मेटल भयो। भनेको जस्तो हामीलाई मेलेबिलिटीमा त मेटलहरूमा किङ भनिन्छ नि त गोल्डलाई त, राइट? त्यसो भए गोल्डको जुन त्यो मेलिएबल प्रपर्टी छ नि, मेलिएबल प्रपर्टीले गर्दा नै के भयो त गोल्ड फोइललाई हामीले युज गर्छौँ, जसमा हाम्रो यो भनेको चाहिँ गोल्ड फोइल या फेरि यो चाहिँ गोल्ड सिट भयो, यो गोल्डको बनेको हुन्छ। अब त्यो गोल्ड फोइलबाट के हुन्छ भने त्यहाँभित्रबाट हामीले हेर्दाखेरि गोल्ड आफैमा पातलो भए पनि यसमा डेन्स हुन्छ। फेरि याद गर्नु एक कुरा पनि, जति पातलो डेन्स पनि हुन्छ यो चाहिँ त भनेको मलिक्युल्स धेरै अटाउन सक्छ यसमा। जस्तो हामीले एउटा गोल्ड फोइलमा कति लान्छौँ भने अबाउट 8600 बराबरीको एटम्स हुने गरी हामीले एउटा गोल्ड फोइल लान्छौँ। अनि त्यो गोल्ड फोइल लगेपछि हामीले यसमा बिचमा राख्छौँ, जसमा हामीले स्ट्राइक गर्छौँ बिमहरूलाई। स्ट्राइक गर्ने बेलामा त्यहाँबाट लाइटहरू त छरिन्छ होला, भन्नाले अल्फा पार्टिकल छरिन्छ होला, लाइट भन्न पुगेँ सरी, अल्फा पार्टिकल छरिने बेलामा त्यसलाई स्टडी गर्नलाई एउटा रोटेटिङ एउटा खालि अलिकति मुभेबल एउटा हामीलाई यो फ्लोरेसेन्ट स्क्रिन राखिन्छ, जसमा चाहिँ जिङ्क सल्फाइड राखिदिने। जब जब यहाँबाट स्ट्राइक भएर निस्किन्छ नि, बाहिरबाट फुत्किन्छ नि अल्फा पार्टिकल, त्यो अल्फा पार्टिकल फुत्किएर ठोकिने बित्तिकै त्यसले त्यहाँनिर सानो सानो स्पेसहरू, दागहरू डट डट बनाउँछ, जसबाट हामीलाई के कन्क्लुजन मिल्छ भने it shows that त्यहाँनिर चाहिँ हाम्रो इलेक्ट्रोन या फेरि एटम या फेरि जे कुरा थियो हामीसँग जुनसुकै होस् न स्ट्राइक भएको थियो भनेर थाहा हुन्छ। मैले इलेक्ट्रोन भने फेरि यहाँ चाहिँ सरले अल्फा पार्टिकल भनेको छ भन्ला, मैले एउटा रेफरेन्स दिएको, कुरा बुझ्ने कि मिलाएर। सो here अब हामीलाई जुन जिङ्क सल्फाइडको जुन स्क्रिन छ, जिङ्क सल्फाइडको स्क्रिन यतापट्टि छ, यो राम्रो भयो। आफ्टर that अब सिम्पल काम के गर्नु पर्यो भने हामीलाई एक्सपेरिमेन्टमा के भयो यसको बारेमा हामीले यसको कन्क्लुजन निकाल्नु पर्यो। सुरुमा चाहिँ के भयो अब्जर्भेसन, जसमा पहिलो अब्जर्भेसन के थाहा पाइयो भने बिम जाने बेला रेजहरूमा अल्फा रेजहरू कुनै कुनै स्ट्रेट गयो, सिधा गयो, भित्तामा ठोक्यो, पहिलो कुरा भयो, सिधा गयो भन्नाले यसमा चाहिँ नो डिफ्लेक्सन, याद गर्नु है त, नो डिफ्लेक्सन। नो डिफ्लेक्सन कति भयो भने 99% of the alpha particles did not deflect from the direction. सिधा गयो भित्तामा टक्कै छोएछ, त्यहाँ दागहरू बन्यो नि त होइन, थाहा भइहाल्यो। त्यसपछि के थाहा भयो त बाँकी जुन 1% भित्र पर्ने चाहिँ जुन एक्स्ट्रा 0.0 point something something पर्सेन्टेजहरू चाहिँ केही केही मात्रै फर्केर पछाडिपट्टि आयो, त्यो पनि विथ मोर देन 90 डिग्रीवाला डिफ्लेक्सनमा भयो। अनि बाँकी बचेको जुन थोरै थियो नि त, त्यो चाहिँ सिम्पल डिफ्लेक्सन भन्नाले चाहिँ यस्तो गइरहेको थियो, अलिकति छेउबाट त्यो हिँड्दा हिँड्दा लजाएर चाहिँ कहिले केटी देख्यो भने केटाहरू यसरी गएको जस्तो। अहिलेको केटाहरू यस्तो छैन सर भन्ला, तै पनि के छैन, हाम्रो पालामा यस्तो हुन्थ्यो, देख्यो भने अलिक बिस्तारै छेउबाट गएको जस्तो सिम्पल डिफ्लेक्सन। तर कुनै कुनै हुन्थ्यो फेरि त्यहाँ देख्यो भने त्यो बाटो नहिँड्ने, फर्किहाल्ने, सो कम्प्लिट डिफ्लेक्सन भइरहेको थियो। सो यसमा हामीलाई यसो हेर्दाखेरि कुनै कुनैमा डिफ्लेक्सन भएन, सिधा गयो, कुरा बुझ्नु ल, सिधा गयो, त्यो चाहिँ 99%। कुनै कुनैमा सिम्पल डिफ्लेक्सन भयो, अलि मासतिरबाट गयो, अलि मुनतिरबाट गयो। कुनै कुनैमा धेरै नै डिफ्लेक्सन भयो, त्यो चाहिँ फर्किहाल्यो क्या आफ्नै डिरेक्सनमा। सो हामीले हेर्दाखेरि तिनवटा खाले यसमा एउटा प्रपर्टी देख्न पाइन्छ नि त, राइट? सो यो तिनवटा प्रपर्टी हेर्ने बेलामा पहिलो कुराले के कन्क्लुजन दिन्छ भने यदि यो पुरै एटम हो भने त्यसमा गएको रेजहरू या फेरि एल्फाको जुन पार्टिकल्सहरू छ त्यो चाहिँ डिफ्लेक्ट नहुनुको कारण के होला त? त्यहाँ खाली थियो होला, राइट? सो त्यसो भए एटममा सबैभन्दा धेरै ठाउँ खाली छ, त्यसो भए धेरै कुराहरू छरिन भन्दा पनि एक ठाउँमा कन्सन्ट्रेटेड छ भन्ने थाहा हुने भयो, एउटा कन्क्लुजन। अर्को कन्क्लुजन के आउने भयो भने जुन ठाउँमा कन्सन्ट्रेट भएको छ नि, कन्सन्ट्रेट भएको ठाउँमा चाहिँ पोजिटिभ चार्ज छ भन्ने कुरा कसरी थाहा भयो त? जुन छेउछेउबाट गइरहेको थियो नि त्यो हल्का त्यहाँबाट डेभिएट भयो, त्यो रिपल्सनमा गयो कि भन्नाले यताबाट पनि पोजिटिभ यहाँ पनि पोजिटिभ छ भने प्लस प्लस जोडिँदैन, त्यो रिपल्सनमा जान्छ, हल्का छेउबाट उसलाई देख्यो छ्या म त हिँड्छु भनेर यताबाट घुमेर गयो, त्यो एउटा प्रपर्टी भयो। तर एउटा कुरा अर्को कन्क्लुजन के आयो भने बिचमा जे पनि छ नि त्यो प्लस चार्ज सँगसँगै बसेको कुरा या फेरि प्लस चार्जलाई समेट्ने कुरा जसलाई हामीले ओभरअलमा न्युक्लियस भन्छौँ, त्यो आफैमा यति भारी छ नि त, या फेरि यति धेरै यसमा डेन्स पार्टिकल्सहरू बसिरहेको छ नि त, जसलाई हामीले चाहिँ त्यो हेरेर यहाँ मुक्का हान्यो भने हातै भाँच्या जस्तो हुने भयो। भन्नाले चाहिँ यहाँबाट अल्फा पार्टिकल जानेर झुकेर जेसुकै होस् गएर ठोक्कियो भने पनि त्यो चाहिँ फिर्ता फर्केर आफ्नो डिरेक्सनमा आउँछ, त्यो त्यहाँबाट ठोकिएर यसलाई साइड लगाएर जान सक्दैन। किन सक्दैन रहेछ? Because यो हाइली डेन्स छ भन्ने कुरा थाहा भयो। हो, यसरी चाहिँ न्युक्लियसमा डेन्सिटी धेरै छ भन्नाले न्युक्लियसमा पार्टिकल्स यसै पनि धेरै थुप्रिया छ। अर्को कुरो न्युक्लियस आफैमा पोजिटिभली चार्ज छ, यो पनि थाहा भयो। अर्को कुरो भनेको चाहिँ न्युक्लियसभन्दा बाहिरपट्टिको स्पेसहरू प्रायः चाहिँ खाली खाली छ अरे। अनि त्यति भनेर प्रपर्टी थाहा पाइसकेपछि अब हाम्रो चाहिँ एटोमिक जुन कन्फिगुरेसनको कन्सेप्ट थियो, जुन एटमको स्ट्रक्चरको कन्सेप्ट थियो, अब यो चाहिँ सिम्पल भयो र रदरफोर्डले चाहिँ यसरी एक्सपेरिमेन्टको कुरा निकाल्नु भयो। अब डिरेक्टली इन्डिरेक्टली एउटा कुरा के थाहा भइदियो भने यहाँनिर चाहिँ न्युट्रोनवाला कन्सेप्ट मान्छेको दिमागमा आइहाल्यो। अब यहाँ केही अरू कुरा पनि छ कि क्या हो प्लस चार्जसँग सँगै भनेर चाहिँ कुरा निकाल्यो होला सायद, मलाई यस्तो लाग्छ। त्यसो भए त्यही अनुसार चाहिँ पछि गएर न्युट्रोनको कन्सेप्ट पनि डिफाइन गरेर त्यो डिफाइन न्युट्रोन, त्यो पनि अलिकति ढिलो भएको छ समयमा चाहिँ त्यसरी कुराहरू आएको छ। So now this is the conclusion about Rutherford alpha scattering experiment. Hope you enjoyed it. Let's meet up in next lecture. Up to then, take care and good night.